जस्तै फोटो कन्सर्न 1960मा इस्टाब्लिस भयो होइन सर? सो हजुरलाई त्यो बारेमा केही नलेजहरू केही
ओके, अब यो पनि हिस्ट्री नै हो होइन।
हिस्ट्री हजुर हो, लेजेन्ड।
स्वर्गीय डिबी थापा, अब धेरै मान्छे फोटोग्राफीमा लागेका मान्छेको लागि उहाँ एउटा मार्गनिर्देशक पनि हो, नेपालको लागि फोटोग्राफीमा लेजेन्ड नै हो उहाँको।
हजुर सर, लेजेन्ड। हजुर हो सर।
धादिङबाट आएर काठमाडौँमा केही गर्छु भनेर आएको एकजना भनौँ न युवा, अब कहाँबाट फोटोग्राफीमा रस बस्यो होला, कहाँबाट सिक्नुभयो होला। Then he went to Calcutta. Calcutta गएर केही फोटोको कुराहरू सिकेर कोहीसँग एउटा क्यामेरा MF2 होला अथवा त्यो बेला कुन क्यामेरा थियो लिएर आएर न्यु रोडको चोकमा जुन अहिले फोटो कन्सर्न थियो त्यहाँ त पुरानो घर थियो अरे, अनि त्यहाँ एउटा झिङ्गटीको घर थियो, अन्डरग्राउन्ड पनि थियो अरे।
ओ फोटोमा
त्यहाँ चाहिँ एउटा भर्याङ मुनि भन्छन्, भर्याङ मुनि एउटा स्टुडियो लिएर उहाँ he started photography अन्डरग्राउन्डमा।
अन्डरग्राउन्डमा। ओहो
त्यति बेला त्यो घर चाहिँ झिङ्गटी माथि रेस्टुरेन्ट थियो अरे, खाना खाने ठाउँ, रेस्टुरेन्ट भन्ने नभनौँ, भात होटेल होइन।
हजुर, ओके हजुर,
अब त्यति बेला धेरै गाडी साडी थिएन, अब कामसाम गर्ने अलिकति न्यु रोडमा आएर बस्ने मान्छेलाई अब खाना खाने ठाउँ, मुनि चाहिँ एउटा स्टुडियो
ओके स्टुडियो सरको
ब्ल्याक एन्ड व्हाइटबाट सुरु गर्नुभयो होइन।
हजुर
त्यहाँबाट गर्दै जाँदा त्यो अलिकति हङ्गर उहाँमा चाहिँ अलिक बढी थियो। म उहाँ बित्नुभन्दा अगाडि मसँग कुरा गर्दा पनि के केही फरक नै गर्नुपर्छ अरूभन्दा, केही गर्नको लागि, रिजल्ट निकाल्नको लागि अरूभन्दा केही फरक गर्नुपर्छ र मैले तपाईँलाई यो कारणले अपोइन्ट गरेँ, तपाईँले मलाई यस्तो खालको काम गरिदिनुहोस् भनेर उहाँसँग हाम्रो कुरा हुन्थ्यो।
हजुर हो
र उहाँले जब यो कलर फिल्मको सुरुवात भयो त्यसपछि यहाँ त कलर ल्याब थिएन, अनि उहाँले चाहिँ नेपालभरि जसले कलर रिल धुलाउँथे वा फोटो खिच्थे भनौँ न, त्यो सबै कलेक्सन गरेर हङकङ लगेर फोटो धुलाउनुहुन्थ्यो सधैँ हङकङ।
हजुर हजुर फोटो हजुर हङकङमा हो
अनि युज टु ट्राभल हङकङ, महिनाभरि कलेक्सन गर्यो, तपाईँले खिचेको फोटो एक महिना पछि मेरो हातमा पर्थ्यो, अनि म कहाँ परेको एक महिनापछि तपाईँको हातमा 2 महिना 3 महिनामा लाग्थ्यो।
लाग्थ्यो टाइम सर। अनि त्यो समयमा भनेपछि त्यहाँबाट जाँदाखेरि पनि टिकट, यहाँबाट आउँदाखेरि पनि चार्जहरू लाग्छ नि त धेरै होइन?
हजुर,
सो चार्ज कति लाग्थ्यो हजुरलाई थाहा भयो भने?
अब एक्ज्याक्ट मलाई त त्यो त थाहा छैन, तर उहाँले अब अरू केही काम गर्नुहुन्थ्यो कि, तर मेनली चाहिँ उहाँले सुटकेस, जस्तो मैले अघि न इन्डियाबाट सुटकेसभरि फिल्म लिएर आउँथ्यो भने उहाँले त्यसै गरेर चाहिँ हङकङ जानुहुन्थ्यो, धुलाएर ल्याउनुहुन्थ्यो।
हो हजुर सर, हङकङ जानु
अब त्यति बेला फोटो भन्ने चाहिँ तपाईँको घरमा छ भने तपाईँ ठुलाबडा भइहाल्नु भने, हङकङबाट धुलाएर लिएर आएको फोटो घरमा कहीँ देखियो भने, एल्बममा देखियो भने त अब ठुलो भइहाल्यो।
हो, राज परिवारहरूको घरहरूमा मात्रै हुन्थ्यो धेरै जसो होला है?
काठमाडौँका प्रतिष्ठित मान्छेहरू होइन, जसले चाहिँ फोटोग्राफी गराउन सक्ने, ब्ल्याक एन्ड व्हाइट फोटोहरू धेरै पपुलर थियो।
हजुर
अनि ब्ल्याक एन्ड व्हाइटमै कलर भर्ने चलन थियो त्यति बेला, कलर त थिएन, कलर प्रोसेसिङ त थिएन, त्यसैले ब्ल्याक एन्ड व्हाइट खिच्यो अनि त्यसमा चाहिँ अलिकति जस्तो गालामा त अलि रातो रातो देखाउनु पऱ्यो नि, सो त्यो कलर भर्ने, त्यो कलर चार्ट पेपर आउँथ्यो, अनि त्यसमा ब्रसले पानी लगायो, अनि त्यसबाट चाहिँ अलिकति कलर लियो अनि लगायो, अनि आँखामा कालो कलर लगायो, कहाँ लगायो, अनि त्यसलाई चाहिँ आर्टिफिसियल्ली कलर गर्दा पनि it looks nice, colour जस्तै देखिन्थ्यो।
हजुर सर। सर कसरी कसरी? हजुर हो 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 ओके ओके ओहो हजुर A okay ओके। हङकङ गएर धुलाएर आउनुहुन्थ्यो भन्नुभयो है, कति सालदेखिको कुरा हो यो चाहिँ?
ओके, नेपालमा कलर ल्याब ठ्याक्कै मलाई एक्ज्याक्टली ल्याएकै वर्ष चाहिँ मलाई पनि थाहा छैन, किन म इन्ट्री गर्दाखेरि कलर ल्याब आइसकेको थियो होइन।
ए ए ओके।
उहाँहरूले त्यो चिज हुँदै जाँदाखेरि हङकङमा उहाँको कनेक्सन बढ्यो, अनि त्यहाँको मान्छेहरूसँग कुरा गर्दा गर्दै कोडाकसँग कनेक्सन बढ्यो। त्यसपछि कोडाकले के भन्यो भने अब तिमीहरूको देशमा कलर ल्याब छैन भने will give you one machine, ल मेरो फिल्म चलाइदेऊ, डिस्ट्रिब्युटरसिप दिन्छु भनेर then he started. र त्यति बेलाको मसिन पनि अब अहिले त ब्रिफ गर्दा पनि it's very tough.
ओहो
त्यति बेला जुन मसिनको फर्स्ट सिरिज नै मैले चलाएको आइसकेको थियो, तर त्यो नै फर्स्ट नेपाल इन्ट्री भएको पहिलो सिरिज मैले चलाएको।
ए ओके ओ
त्यति बेला those machines were KML 20 and KML 25 भन्ने ब्रान्ड नेम हुन्थ्यो, that were made by the Japanese company.
ब्रान्ड हजुर।
अनि कोडाकले चाहिँ त्यो जापानिज कम्पनीसँग कोलाब्रेसन गरेर बनाउँथ्यो।
ए ओके
त्यसमा त्यो मेसिन नै लगभग मभन्दा अर्को त मेसिन हुन्थ्यो, त्यसबाट जुन फोटो प्रोसेस भएर छिर्थ्यो नि, त्यो ऱ्याक भनेर भन्थ्यो हामी, ऱ्याक निकाल्नु पर्थ्यो, धुल्नु पर्थ्यो।
हो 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 निकाल्नै पर्ने हजुर
त्यो धुनको लागि यति अर्को टेबलमाथि चढेर त्यहाँ माथि गएर त्यो ऱ्याक फेरि म जति अर्को त फेरि ऱ्याक हुनु पऱ्यो, 5 फिट त अर्को ऱ्याक हुनु पऱ्यो, 4 फिट जति अर्कोमा चढेको हुनु पऱ्यो, 9 फिट भयो होइन।
हजुर हजुर हजुर।
त्यसैले त्यो मेसिन राख्ने ठाउँ चाहिँ अलि हाइट अलि बढी चाहिँ थियो।
सो त्यो मेसिन चाहिँ कहाँ थियो फोटो कन्सर्नको कुन चाहिँ तल?
फोटो कन्सर्नको तल अहिले जहाँ काउन्टर थियो त्यहाँ थियो।
हजुर ओहो। सो त्यो मेसिन चाहिँ अनि अहिले कता छ कि?
अनि त्यो त अब सबै कबाडीमा बेचिसक्यौँ, सबै देशभरि भएका मेसिनहरू।
ओहो। सुरुमा ल्याउँदाखेरि कतिवटा ल्याउनु भएको थियो कि एउटा ल्याउनु भएको थियो कि?
एउटा लिएर आउनुभएको थियो सुरु गर्दाखेरि फोटो कन्सर्नले पहिलो मेसिन लिएर आएपछि, अनि त्यसपछि रेनबो खुल्यो।
ए ओके।
रेनबो हाम्रो सुभाष सङ्घाई हुनुहुन्थ्यो, उहाँहरू साथी हो, उहाँहरूले लिएर आउनुभयो। त्यसपछि हुँदै जाँदा हिकोला खुल्यो, उहाँहरूले नै फोटो कन्सर्नले नै मेसिन सप्लाई गर्न थाल्यो।
ए ओके।
किनभने नेपालमै पनि अब असहज, बुटोलको मान्छे काठमाडौँ आउनु पऱ्यो, सो बुटोलमै एउटा कलर ल्याब, पोखरामा एउटा कलर ल्याब, इटहरीमा एउटा कलर ल्याब, यसरी गर्दा गर्दै देशभरि।
सो फर्स्ट नेपालमा चाहिँ हजुरलाई थाहा भयो अनुसारमा फर्स्ट स्टुडियो चाहिँ कुन चाहिँ हो? फोटो कन्सर्न नै हो?
फोटो कन्सर्नभन्दा पहिला पनि यहाँ चिकमङ्गलतिर स्टुडियो थियो, तर उहाँहरूले चाहिँ कस्तो भने अलि सानो स्केलमा उहाँहरूले गरिरहनु भएको थियो।
ए हजुर। ए हजुर।
एक्ज्याक्टली मलाई नाम चाहिँ थाहा छैन, तर उहाँ मलाई नाम पनि थाहा छैन, मैले अहिले बिर्सेँ, उहाँ त धेरै अगाडि बितिसक्नुभयो होइन।
हजुर सर। ए हजुर सर।
उहाँहरूले भन्यो फलानुले यसरी स्टार्ट गरेको थियो इन्द्रचोकमा।
हजुर।
त्यो मलाई देखाउनु पनि भएको थियो, यहाँबाट भित्र फलानुको घर थियो, उहाँले चाहिँ यसरी त्यो डिपाइन्ड डङ्क गरेर यसरी चाहिँ स्टुडियो सुरु गर्नुभएको थियो।
ओके।
अनि उहाँहरूले पनि सामान I think कलकत्ताबाट, दिल्लीबाट, हङकङबाट केही पनि पाइँदैन थियो यहाँ, त्यसरी सुरु गर्नुभएको थियो। तर उहाँहरूले चाहिँ त्यसलाई मार्केटमा पब्लिसिटी नगरिकन इन्लार्ज गर्नु भएन र त्यो चाहिँ अब बन्द गर्नुभयो भनौँ न, कोल्याप्स भएको जस्तो भयो।
ए ओके। कोल्याप्स भयो। हजुर।
तर डिबी थापाले चाहिँ पछि उहाँहरूभन्दा पछि स्टार्ट गर्नु, तर उहाँले कमर्सियल स्टार्टअप भयो क्या, चोकमा भयो, मान्छेलाई आउनु जाने सजिलो भयो, अनि उहाँले त्यो थप्दै जानुभयो त्यसको सर्भिसहरू।
हो, सजिलो भयो। अनि सर, एज अ कम्पिटिटर फोटो कन्सर्नको चाहिँ कतिजना थियो त्यति बेला चाहिँ?
अब कम्पिटिटर भन्ने कि अब आफ्नो आफैले बेचेको सामानहरू अब आफ्नै सहयात्री भन्ने होइन, अब आफैले मेसिन बेचेको छ सजिलोको लागि।
ए ओके,
त्यसैले हामीले फोटो कन्सर्नले कम्पिटिटर भनेर कहिले पनि कसैलाई पनि सोचेनौँ, किनभने मैले नै सप्लाई गरेको मेसिन फोटो कन्सर्न नै भन्दा अगाडि फोटो एक्सप्रेस भन्ने छ, देख्नुभयो, त्यो मेसिन त्यहीँ मैले नै सप्लाई गरेको मेसिन हो।
नाइस। हजुर।
अब उहाँलाई मैले कसरी कम्पिटिटर भन्ने होइन।
हो,
अब हामी चाहिँ त्यसरी देशभरि सबैभन्दा लास्ट पिरियडसम्म 250वटा अर मेबी मोर 250-60वटा कलर ल्याब बनायो। फोटो कन्सर्न जस्तो प्रिन्टिङ गर्ने 250-60वटा कलर ल्याब बनायो।
हजुर। प्रिन्टिङ पनि।
अब अहिले चाहिँ फेरि घटेर कतिवटा बाँकी होला, 30वटा जति बाँकी होला, त्यो पनि घट्दो क्रममा छ,
ओहो। सो त्यो अब सबै कबाडीमा जाने हो कि?
सबै गइ नै सके, गइ नै सके।
गइसक्यो है,
किनभने त्यो चिज चाहिँ कस्तो भयो भने फोटोग्राफीमा एउटा चेन्ज आयो, डिजिटलाइजेसन भयो।
चेन्ज आयो, रेभोल्युसन। हो।
डिजिटल स्टार्टअप हुँदाखेरि म ठ्याक्कै इयर त भन्न सक्दिनँ, मैले मोस्ट अफ the training मेरो डिजिटलको ट्रेनिङ सबै सिङ्गापुरको हो। मैले सिङ्गापुरमा लगभग 10-12वटा ट्रेनिङ गरेँ digital, how to go digital भनेर। अनि त्यति बेला हामीले कोडाकबाट एउटा प्रिन्टर किनेको थियौँ, मलाई त्यो चाहिँ याद छ, I think it was around year 2000 something है।
हजुर।
त्यति बेला 1 करोड 25 लाख जति मेसिनको थियो, जति बेला 4 रोपनी 5 रोपनी जग्गा आउँथ्यो होला त्यो पैसाले होइन, त्यो मेसिन थियो।
ओहो। ओहो।
हामी अब कोठामा छिर्न दिँदैन थियौँ र यदि तपाईँलाई त्यो मेसिन छुन पऱ्यो भने तपाईँको हातको स्ट्याटिक डिस्चार्ज गर्नलाई हातमा रिस्ट ब्यान्ड भन्ने हुन्थ्यो, रिस्ट ब्यान्ड लगाएर मेटलमा गएर तपाईँको जिउको इलेक्ट्रोन चाहिँ डिस्चार्ज हुनुपर्थ्यो।
इलेक्ट्रोनिक। ए ओहो।
किनभने तपाईँले छुनुभयो भने तपाईँको बडीमा त इलेक्ट्रोन हुन्छ, त्यसले करेन्ट निकाल्छ, त्यो मेसिनमा छुँदाखेरि चाहिँ कतै त्यो मेसिनको पार्ट चाहिँ बिग्रिने हो कि भनेर it was so expensive त्यो मेसिन।
इलेक्ट्रोन हुन्छ, करेन्ट हो, बिग्रिन सक्छ।
अब अहिले त्यो मेसिन पनि हामीले डिस्पोज गरिसक्यौँ।
ओहो।
यो चाहिँ प्रोफेसनल मेसिन थियो, अमेरिकन मेसिन हो, त्यो नेपालमा पहिलो मेसिन थियो, त्यही एउटा मात्रै आयो।
सो डिस्पोज गर्दाखेरि चाहिँ कति वर्ष अगाडि त्यो डिस्पोज भयो? सो
कति गरेँ होला मैले, भयो होला 5-6 वर्ष अगाडि गरिसकेँ।
ओहो।
11,000 रुपियाँ आयो त्यसको मेसिन,
त्यत्रो 1.5 करोड पर्ने मेसिनको 11,000।
1.5 करोड पर्ने 11,000 आयो। अनि मैले डिसमेन्टल गर्ने दिन त्यो जुन कवाडीलाई बेचेको थियौँ, उसले मलाई भने सर कोही सामान चाहिन्छ भने निकाल भने मैले म नभएको दिन मात्रै डिस्पोज गरेँ, यो काटकुट पारेर म यहाँ बस्दिनँ, किनभने it was my life होइन, अट्याचमेन्ट लिएर म चाहिँ हेर्दिनँ, तिमीहरू डिस्पोज गरेर लैजाऊ, म नभए भने स्याटरडे गर भनेर।
हो, एट्याचमेन्ट।
त्यो इन्ट्रेस्टिङ छ तिनीहरू चिजहरू, सानो सानो एउटा इक्विपमेन्ट मात्रै। तपाईँको त्यसको प्रिन्ट इन्जिन भनौँ न, इन्जिन अब अहिले त एउटा कोइन जत्रो हुन्थ्यो, जम्मा एउटा कोइन, सिर्फ एउटा कोइन जत्रो हुन्थ्यो।
हजुर सर।
That used to cost around $12,000 त्यति बेला, $12,000 त्यो कोइन जत्रो एउटा इन्जिन हुन्थ्यो, त्यति हो।
$12,000।
एलइडी भनौँ, एलइडीको लाइट सोर्स त्यत्रो हुन्थ्यो, सो एक्सपेन्सिभ।
सोर्स। हजुर
मसँग अहिले पनि तपाईँलाई भन्दाखेरि अब डेन्सिटोमिटर भन्ने अब तपाईँहरूलाई पनि थाहा होला, क्यालिब्रेसन गर्नुहुन्छ नि, मोनिटर क्यालिब्रेसन गर्नुहुन्छ, we use to say densitometer, डेन्सिटी मिलाउने।
हजुर, क्यालिब्रेसन हो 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 हो। हजुर, मिलाउने।
त्यो डेन्सिटोमिटर भन्ने एक्सराइट भन्ने कम्पनीको हुन्थ्यो, that was too expensive. मसँग अस्ति 4वटा थियो, त्यो बेलामा त्यो एउटाको अराउन्ड 4 लाख रुपियाँ पर्थ्यो, अहिले 4वटा छ। अनि मलाई के भन्यो भने यो के गर्ने सर भन्यो भने यो म नभए बेला फालिदेऊ भन्यो भने 16 लाखको सामान मैले त्यो कबाडीलाई लैजाऊ भन्नु पऱ्यो। अब त्यस्तो चिज युज हुँदैन हेर्नुहोस्।
सो त्यो कुरा चाहिँ अब एज अ म्युजियम नभए एउटा के हो जस्तो राखेर राखेर पनि राख्न सकिँदैन सर त्यो कुराहरू?
अब त्यो कुरा केही चिज चाहिँ मसँग छ। अब भोलि कुनै पुस्तालाई साँच्चै भन्नु छ, आज 120 फर्मेटको फिल्म नै छैन नि, अहिले नयाँको न्यू कमरले त 120 फर्मेटको फिल्म देखाएको छैन।
हो, छैन,
त्यसैले उनीहरूलाई देखाउन पनि केही चिज चाहिँ राख्यो, जस्तो क्यामेराहरू छ, लाइटहरू छ, एक्सपोजरहरू छ, यस्तो इक्विपमेन्टहरू, कुनै चिज इक्विपमेन्ट रिलेटेड भए पनि नन रिलेटेड भए पनि यस्तो हुँदो रहेछ भनेर थाहा पाउन पायो भने पनि इन्ट्रेस्टिङ हुन्छ नि।
राख्नुपर्छ।
त्यो फिल्डमा लागेको मान्छेलाई।
हजुरले हुन्छ नि यत्तिका वर्ष हजुरले कन्ट्रिब्युट दिनुभएको छ होइन, आफ्नो जीवनकालै दिनुभएको छ। त्यसमा हजुरले भन्नुभयो नि एउटा अब्जेक्टसँग पनि एउटा मेसिनसँग पनि एउटा एट्याचमेन्ट
अट्याचमेन्ट हुन्छ, अफकोर्स हुन्छ, हुनै पऱ्यो होइन। तपाईँ जिन्दगी, अब मेरो जिन्दगी नै त्यही हो भनेपछि त त्यो जति प्यारो चिज के हुन्छ र?
त्यही छ। सो त्यो क्रममा छ नि अब एउटा मेसिनसँग एट्याचमेन्ट छ भने एउटा मान्छेसँग पनि कति एट्याचमेन्ट हुनसक्छ नि त होइन सर?
हजुर।
सो हजुरले चाहिँ मैले देखे अनुसारमा फोटो कन्सर्नमा एकदमै धेरै वर्षसम्म काम गरिराख्नु भएको उहाँहरू टिम मेम्बरहरू हुनुहुन्छ। सो हजुरहरूसँग कनेक्सन कसरी भएर चाहिँ यत्तिका वर्षसम्म एउटा हुन्छ नि हामीले सिक्नुपर्ने कुरा हो यो होइन, अहिलेको युवाहरूले सिक्नुपर्ने कुरा कसरी स्टाफ म्यानेजमेन्ट गर्ने होइन, कसरी चाहिँ त्यो एट्याचमेन्टलाई अझै स्ट्रङ बनाउने होइन, त्यो कुराहरू हजुरहरूबाट सिक्नुपर्ने हो।
हजुर, हो।
त्यो कसरी चाहिँ हजुरहरूले गरिराख्नु भएको छ त्यो मलाई सिक्नु मन छ।
अब धेरैले सोध्ने कुरा चाहिँ यही नै हो, कसरी तपाईँहरू 30 वर्ष 40 वर्ष या त every coin has two side भने जस्तो कहीँ पनि काम नपाएर काम गरे हो क्या हो भन्ने जस्तो बेला भइसक्यो।
हो।
यो मान्छेले किन अन्त जाँदैन? के हुन्छ भनेदेखि सपोज तपाईँ 5 स्टार होटेलमा काम गरिरहनु भएको छ भने त्यो होटेलको जब छोडेर या त तपाईँले अर्को 5 स्टार होटेल खोल्नु पऱ्यो, otherwise where do you go? You are at the top. Sagarmatha चढिसकेपछि अर्को चढ्ने त केही रहँदैन नि।
रहँदैन।
फोटोग्राफीको लागि फोटो कन्सर्न चाहिँ त्यही नै हो। If you are satisfied, म फोटोग्राफीमा छु भनेदेखि फोटो कन्सर्नमा पुगिसकेपछि अब तपाईँ यहाँ छोडेर के गर्नुहुन्छ? So you will be satisfied. त्यो सेल्फ एक्चुअलाइज जस्तो हुन्छ स्टाफहरूमा। हाम्रो स्टाफमा तपाईँले हेर्नुभयो भने कसैले गएर अफर गर्यो भने पनि generally they will not go.
त्यही त।
तपाईँलाई म बढी पैसा दिन्छु भने पनि जाँदैनन्, किनभने उनीहरू एक्चुअलाइज होइन, म गरेँ भने फोटो कन्सर्नमा गर्छु, गरेन भने मेरो कामै छोड्छु। त्यो कारणले गर्दा चाहिँ काम गर्ने अधिकांश स्टाफ भनौँ, सबैलाई त नभनौँ होइन, प्यासनको कुरा हुन्छ।
हजुर सर।
अब जस्तो फर इक्जाम्पल इन्जिनियरहरू, they come and they do for some experience. म आफै छिरेपछि मैले 5-7 जना इन्जिनियरहरू आए, उनीहरू चाहिँ अमेरिका जानु छ अनि युरोप जानु छ, मलाई अलिकति एक्सपिरियन्स प्र्याक्टिकल्ली त्यस्तो हाइटेक मेसिनमा चल्न पाइयो भने त फाइदा हुन्थ्यो भनेर आउनेहरूको चाहिँ मिसन नै फरक भयो।
चाहियो। हो। हजुर सर।
अदरवाइज फोटोग्राफीमै म केही गर्छु, केही यसमै बिताउँछु भन्ने मान्छेलाई त त्यहाँभन्दा अन्त सोच्नुपर्ने र अब एभ्रिबडी are satisfied जस्तो लाग्छ।
सो अहिलेसम्ममा सबभन्दा धेरै समयसम्म काम गर्नुभएको यसो याद गर्नुभएको?
तपाईँहरूले अब मुस्तकिम खान भन्ने हुन्थ्यो फोटोग्राफर, he was from India.
मैले नाम चाहिँ सुनेको। हजुर हजुर।
उहाँको परिवार नै हुनुहुन्थ्यो हामीकहाँ फोटोग्राफी गर्ने। अनि he was from the beginning 60 वर्ष हाम्रो फोटो कन्सर्न सुरु भएको केही समयपछि आउनुभयो होला।
A okay. ए ओके।
अब एउटा केटाकेटी नै आउनुभएको थियो, अराउन्ड 50 वर्षभन्दा बढी उहाँले काम गर्नुभयो होला। र 2072 हाम्रो भुइँचालो गएको I think 72मा, 72को भुइँचालोमा जुन इन्डियाले रेस्क्यु गरेर मान्छे लिएर गएको थियो, हो त्यो टाइममा उहाँ चाहिँ दिल्ली पुगेर दिल्लीबाट फर्केर अहिले बिहारमा उहाँ घर हो।
हजुर हजुर हजुर।
अहिले पनि हाम्रो कुरा हुन्छ। अब हिज टु ओल्ड हुनुहुन्छ, अब 85 समथिङ हुनुहुन्छ होला।
ए अहिले पनि हुनुहुन्छ? ओहो हजुर। ओहो।
कहिलेकाहीँ बिरामी हुनुहुन्थ्यो, अस्ति बिचमा पनि कुरा गरेको थिएँ।
सो उहाँहरूसँग पनि कति यादहरू छ होला नि त है।
उहाँलाई साँच्चै भन्नुपर्दा एज अ फोटो कन्सर्नमा अहिले पनि कस्टमरहरू त्यो खानजी हुनुहुन्छ भनेर सोध्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ, खानले खिच्ने हो, खान छ अहिले पनि, त्यसरी सोध्नुहुन्छ। अब अलिकति ब्युरोक्राट्स अथवा आर्मी पुलिसको ठुलो मान्छेहरू होइन, अब जेनरली सबै ठुलो मान्छेहरू भनौँ न, प्रमोसन हुँदाखेरि आर्मीको चिफ साहबहरू, पुलिसको चिफ साहबहरू अनि टप ब्युरोक्राट्सहरूको फोटो खिच्ने ठाउँ त हामी कहीँ हो।
हजुर सर। हजुर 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 सर। ओहो।
मन्त्री हुँदा पनि फोटो खिच्न आउने यहीँ हो, प्राइम मिनिस्टरदेखि लिएर अहिले हुनुभएको प्राइम मिनिस्टरहरू पनि खिच्ने ठाउँ यही नै हो।
हजुर सर। ए हजुर सर।
सो सबैले उहाँ खान सरलाई चाहिँ अहिले पनि हामी खान सर भन्छौँ, खान सरलाई चाहिँ धेरैले अहिले पनि खोज्छन्, ए खानजी हुनुहुन्छ है, बित्नु भएको छैन है, अब मान्छे नदेखेपछि बित्नु भएको त छैन नि छैन, ओहो उसले खिचिदिएको फोटो।
हजुर। हो।